राजन कोजु, भराचो एक वडामा बस्छु। हाल म रानी पोखरीको यो ह्वां ह्वां पाटी निर्माण पुनर्निर्माणको उपभोक्ता समितिको अध्यक्ष पदमा
हजुर शमशेर।
ए, यहाँको नेतृत्वमा ह्वां ह्वां पाटी पनि निर्माण सम्पन्न भइसक्यो होइन?
हजुर। मेज होला।
भइसक्यो।
ए
अहिले निर्माण सम्पन्न भइसक्यो। अब भोलि यो पुरा रानी पोखरीकै उद्घाटन हुँदैछ।
गोपट्टि मेज त
ए, उद्घाटनको पूर्व सन्ध्यामा हामी कुरा गर्छौँ होइन?
छौ न्यौ सोनु टिम याउ ठिक होला का।
रानी पोखरी र ह्वां ह्वां पाटी सँगसँगै छ होइन?
हजुर,
ह्वां ह्वां पाटीलाई यहाँको संयोजनमा अथवा अध्यक्षतामा बनिरहेको छ, के कसरी निर्माण भएको हो?
700 दला मरुला मौराला थाहा सुए मरु हो।
ह्वां ह्वां पाटी र रानी पोखरी यो
हजुर।
जनप्रतिनिधिहरू छँदै उद्घाटन गर्ने भन्ने कुरा मेयरज्यूले व्यक्त गरेपछि हामीले यो रानी पोखरीको छुट्टै भयो अनि ह्वां ह्वां पाटीको एउटा छुट्टै, अनि यो पूर्व र उत्तर साइडको पाटी निर्माणको लागि छुट्टा छुट्टै उपभोक्ता समिति बनाएर छिटो काम सघाउने हिसाबले जुन गरेको भयो, त्यही अनुरूप हामीले यो 78 श्रावणदेखि सुरु गरेको ह्वां ह्वां पाटीको पुनर्निर्माण अहिले सम्पन्न भइसकेको छ।
ओके क
र यो सम्म आइपुग्दाखेरि हामीले यहाँ कामदारहरूलाई बिहानदेखि खटाएर बल्ल तल्ल सकाएको भन्नु पऱ्यो। अलिकति जोडतोडका साथ नै काम गराएको छ।
ए, विशेष गरी कहिलेदेखि पुनर्निर्माण हुन थालेको ह्वां ह्वां पाटी चाहिँ?
ह्वां ह्वां पाटी यो 78 श्रावण असारमा हामीले सरसफाइ सुरु गरेको भयो ह्वां ह्वां पाटी पुनर्निर्माणको लागि, अनि श्रावणदेखि नै हामीले पुनर्निर्माणको पहल गरेको भयो।
न्यादा न्यादा।
ए, त्यसो भन्दाखेरि ह्वां ह्वां पाटीको ऐतिहासिक पक्षमा चर्चा गरौँ न होइन? यो पार्टीको महत्त्व के छ?
ह्वां ह्वां पाटीको महत्त्वपूर्ण पाटो भन्नाले हाम्रो भक्तपुर पहिला मल्लकालीन अवस्थामा भक्तपुर प्रवेश गराउनको निम्ति जो पनि विदेशीहरू अथवा चाहिँ भक्तपुर बाहिरका विदेशीहरू आउँछ उहाँहरूलाई चाहिँ एउटा आश्रय दिने, पहिलो आश्रय दिने ठाउँको रूपमा ह्वां ह्वां पाटी चिनिन्छ। र पृथ्वीनारायण शाहलाई पनि भक्तपुर भित्र्याउनुभन्दा अगाडि चाहिँ यहीँ आश्रय दिएर र दरबारबाट पछि बोलाएको भन्ने हामीले सुनेका छौँ। र निश्चय पनि त्यो हिसाबले पनि ऐतिहासिक र पुरातात्विक रूपमा चाहिँ महत्त्व बोकेको पार्टी हो यो।
कति वर्ष पुरानो होला, इतिहासमा के छ?
भने इतिहासको जितामित्र मल्ल भनेर 750 वर्षभन्दा पुरानै भन्ने चाहिँ शिलालेखमा छ होइन।
ए,
750मा भनेपछि जितामित्र मल्लको टाइममा बनाएको भन्ने कुरा चाहिँ छ।
काठमाडौँको न्हू पोखरी रानी पोखरीभन्दा पुरानो पोखरीको रूपमा नि चिनिन्छ होइन यो रानी पोखरी?
यो पुरानो पोखरी
यो सँगसँगै बनेको हो कि पछि बनेको हो ह्वां ह्वां पाटी चाहिँ?
ह्वां ह्वां पाटी त यो सँगै नै बनेको हो,
ए
रानी पुखूसँगै नै यो पुखूसँग नै बनेको।
ए, यो विषयमा इतिहासमा जस्तै 750 वर्ष पुरानो भनेर भन्नुभयो नि होइन, त्यस्तो कुनै अभिलेखहरू थियो?
यो अहिले ह्वां ह्वां पाटीमै भएको एउटा शिलालेखमै लेखिएको छ त्यो कुराहरू।
ए,
र यहाँसँग ऐतिहासिक रूपमा अध्ययन गर्ने पुरुषोत्तम लोचन श्रेष्ठजीले प्रतिवेदनमा पनि त्यो उल्लेख गरेको छ। भक्तपुर नगरपालिकामा पेस गरेको प्रतिवेदनमा पनि ती कुराहरू उल्लेख भएका छन्।
अब इतिहासमा जस्तो छ त्यस्तै बन्यो कि फरक शैलीमा बन्यो?
अलिकति फरक शैली चाहिँ भयो होइन, नयाँपन चाहिँ अलिकति दिएको छ। र अरू सबै चाहिँ ऐतिहासिक रूपमा नै बनाएको छ। यो जुन डिजाइनहरू अलिअलि मात्र फरक छ, धेरै सबै ऐतिहासिकपनमा नै पहिलाको डिजाइनलाई नै हेरेर नै बनाएको हो।
ए, भनेपछि पहिला र अहिलेमा के के फरक देखियो?
मलाई अब पहिला र अहिलेमा त्यो सबै त त्यो जुन ताकी त्यो खुट्किला छ, खुट्किलाहरू पहिलाकोमा आदि मात्र छ भनेको भयो होइन ऐतिहासिक रूपमा।
अब अहिले दुईतिर राखियो।
अहिले दुईतिर राखेको भयो। अनि त्यो माथि बाराली चाहिँ अलिकति मिलाएको भयो। त्यो जुन बिचको पोल छ नि त्यो चाहिँ पहिलाकोमा पुरै थियो भन्ने कुरा चाहिँ आएको थियो होइन। अनि पुरै राख्दाखेरि अलिकति चाहिँ पाटी नराम्रो देखेला कि भनेर त्यसलाई चाहिँ अलिकति नयाँपन दिएको भयो, त्यति हो। अरू त
साइज चाहिँ पहिला पनि यस्तै थियो कि फरक?
पहिलाकै साइजमा हो, पुरानो अवशेषलाई नै उत्खनन गरेर त्यही अनुसार नै बनाएको।
ए, उत्खनन गर्दाखेरि कस्तो अवस्थामा थियो, के छ?
हामीले यो हेर्दाखेरि हामीले भेटाउँदाखेरि त पुरै भत्किएकै अवस्थामा भयो, केही पनि अवशेष थिएन। त्यो अलिअलि पर्खाल होइन, त्यहाँ पहिला सुनेको चाहिँ त्यहाँभित्र बसेर बोल्दाखेरि त्यो इको आउने भएकोले त्यो ह्वां ह्वां पाटी भन्ने भयो।
त्यो भएर पनि ह्वां ह्वां पाटी भन्ने हो कि कसरी आवाज थर्किन्थ्यो?
खास चाहिँ यसको पुरानो नाम चाहिँ सिंह पाटी भन्ने जस्तो, सिंह सिंह
सिंहपाती, सिंहपाती, अब सिंहले गर्जिने ठाउँ भनेर ह्वाँ ह्वाँ पाटी पनि भयो होला होइन। अब त्यसो भन्दाखेरि अब ऐतिहासिक रूपमा यसलाई चाहिँ अब संरक्षण गरिएको छ होइन।
त्यस्तै हुनसक्छ।
भविष्यमा यो पाती र यो पोखरीको सेरोफेरोमा कसरी प्रबन्धन गर्ने योजना छ? हामी यहाँ सानो ढुङ्गामा रहेर चाहिँ कुरा गर्दाखेरि होइन, यो क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने यो लक्ष्य छ?
त्यो त पर्यटकीय रूपमा नै यसलाई विकास गर्ने सोच भक्तपुर नगरपालिकाले लिएको छ। पर्यटकीय रूपमा यसरी अब यहाँ डुङ्गा सैर गराउने अनि विभिन्नहरू अब बत्तीहरू पनि राखिसकेका छ होइन। यसमा चाहिँ एउटा पर्यटकीय गन्तव्यकै रूपमा भक्तपुरवासीलाई पनि र बाहिरबाट आउनेलाई पनि एउटा गन्तव्य स्थलको रूपमा चाहिँ विकास गर्ने योजना अनुरूप नै यो बनाएको हो।
अब उद्घाटनको पूर्व सन्ध्यामा कुरा गर्दाखेरि कहिलेदेखि अब आन्तरिक पर्यटकहरू अथवा बाह्य पर्यटकलाई यो आकर्षक रूपमा सजी सजाउ गरेर यति बेला चाहिँ पर्यटकहरूलाई चाहिँ खुला गरिन्छ?
उद्घाटन लगत्तै खुला त हुन्छ नै होइन, अलिअलि अब कामहरू बाँकी भएकोले अलि केही समय लाग्छ
उद्घाटनको पूर्व सन्ध्यामै यो पोखरीमा त अलिअलि त्यो यो घाँसहरू उम्लिन थाले जस्तो छ होइन, फेरि सरसफाइ गर्नुपर्ने अवस्था हो कि कसरी?
होइन। अब हामीले पहिला पनि गरिसकेको भयो सरसफाइ होइन, अहिले पनि गर्दैछौँ। त्यो अलिअलि अब लेउहरू त्यो पानीमा जमिनु त स्वाभाविक नै हो, पानीमा लेउ लाग्नु त्यति नराम्रो कुरा पनि होइन। तर त्यो सरसफाइ त्यो हराउँछ।
भनेपछि माछा पालन गरेपछि यस्तो लेउहरू हराउँछ होला होइन?
माछा पालन गर्ने सोच पनि छ भक्तपुर नगरपालिका, त्यही अनुसार पछि गर्ने भन्ने कुरा पनि छ। अहिले है अलिअलि छ लेउहरू।
अब कति लागतमा बन्यो? सबभन्दा पहिला ह्वाँ ह्वाँ पाटीकै कुरा गरौँ न होइन, यो सबभन्दा पछि बनेको भयो, ह्वाँ ह्वाँ पाटी पछिल्लो चरणमा बनेको भयो होइन, कति लागतमा यो बनेको भयो?
होम पार्टीको हजुर झन्डै टेन्टाटिभ हिसाबमा चाहिँ 50 लाख जति खर्च भयो अहिले चाहिँ होइन। तर यसको एस्टिमेट चाहिँ 61,19,000 समथिङ थियो। अहिले 50 लाखको हाराहारीमा खर्च भइराखेको छ। त्यो अनुसार नै अहिले त्यो हिसाबमा पुरा पूर्णता भनेर यो अब गेटहरूमा राख्न बाँकी छ ढोका, त्यसको एस्टिमेट भएको छैन। त्यही भएर केही समयपछि मात्र यति नै भयो भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
लामो समयसम्म सेनाको निगरानीमा रह्यो, जुन बेला चाहिँ यो पोखरी एक हिसाबले भग्नावशेषमा परिणत भइसकेको थियो होइन, ह्वाँ ह्वाँ पाटी मात्र होइन होइन, यो यहाँको संरचना सबै भग्नावशेषमा परिणत भइसकेको थियो। यसको संरक्षण सम्वर्धन कहिलेबाट सुरु भएको मान्न सकिन्छ?
यसलाई अब भक्तपुर नगरपालिकाले नियमित रूपमा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरू आइसकेपछि नियमित रूपमा सरसफाइ कार्यक्रम अन्तर्गत 2076 साल जेठ 15 गते यहाँ सरसफाइ कार्यक्रम गरेको थियो। त्यो दिनदेखि नै यहाँको पुनर्निर्माण सुरु गरेको हो।
अब अहिले 78सम्म आइपुग्दाखेरि करिब करिब सम्पूर्ण पुनर्निर्माण सम्पन्न भइसकेको भन्न सकियो नि होइन।
हजुर,
अब वरपरको खाली ठाउँमा चाहिँ बगैँचा बनाउने पनि होला होइन, थप योजना के के आवश्यक देखिन्छ?
वरपर होइन, थप योजना भन्दा पनि अब नगरपालिकाले अगाडि चाहिँ त्यो बगैँचा बनाउने सोच बनाएर त्यो अनुसार काम अगाडि बढाइसकेको भयो। अब अहिले यो पछाडिको चाहिँ आर्मीहरूकै उमा छ, त्यही भएर हामीले त्यसमा चाहिँ भन्न मिलेन होइन, उहाँहरूको उमा नै भएकोले अब हामीलाई भक्तपुर नगरपालिकाले जुन अगाडिको भागहरूमा चाहिँ सरसफाइ गर्यो त्यसलाई चाहिँ एउटा बगैँचाको रूपमा अब बाल उद्यान जस्तै गरेर सबैलाई बस्नु मिल्ने गरी बनाउने भन्ने योजना चाहिँ बनाएको छ र त्यो बिस्तारै पुरा हुँदै जान्छ।
यो पूर्ण रूपले सर्वसाधारणको लागि चाहिँ खुला गरेपछि रानी पोखरी होइन, यो ह्वाँ ह्वाँ पाटीको काम कसरी लिन्छ? त्यो देख्ने सो पिसको रूपमा रहन्छ कि त्यहाँभित्र पनि जान मिल्ने के छ?
अब होम पार्टी खुला गरेपछि त सबै नै खुला नै हुन्छ, त्यही हिसाबमा नै हामीले अब त्यो खुला रूपमै राखेको हो। माथि जान मिल्छ, अब भित्र पनि जान मिल्ने नै हुन्छ होइन, त्यो हिसाबमा।
अहिले त सिधो पोखरी बनिसकेपछि होइन, त्यहाँ आन्तरिक पर्यटकहरूको सङ्गमस्थलको रूपमा देखिएको छ होइन। अब त्यसपछिको विकल्प यो भयो, अर्को भाजी पोखरी पनि बन्दैछ होइन।
हजुर,
अब पोखरी पोखरी नै भरिएको भक्तपुर नगरको रूपमा परिचित सबभन्दा बढी चाहिँ यी नगरको वडामा चाहिँ धेरैवटा पोखरी छ, ठुल्ठुला पोखरी छन् होइन।
वडामा 4वटा पोखरी छ।
यो पोखरीको अब सबै पोखरीहरूको सन्दर्भमा के छ, यहाँ स्थानीयवासीको हिसाबमा कसरी प्रबन्धन गर्ने लक्ष्य लिएको देखिन्छ?
हामीले भक्तपुर नगरपालिकाबाट नै कसरी के गर्ने भन्ने कुराहरू योजनाबद्ध रूपमा आइराखेको भयो। अब सिधा पोखरीमा पनि डुङ्गा चलाउने कुराहरू राखेको भइहाल्यो, भाजी पोखरीमा पनि त्यो हिसाबमा अगाडि बढ्ने भन्ने कुरा भइरहेछ। त्यो निर्माण सम्पन्न नभएकोले अलिकति त्यसमा चाहिँ अप्ठ्यारो भइरहेछ। अनि यता नपुखुमा पनि डुङ्गा राख्ने भन्ने कुरा चाहिँ योजनामा थियो, त्यो अहिले पुरा हुन सकेको छैन र भविष्यमा पुरा हुन्छ भन्ने आशा।
ती पोखरीमध्ये एउटामा डुङ्गा चलाउने, अर्कोमा पौडी खेल्ने वातावरण पनि बनाउन सकिन्छ कि क्या हो, के छ?
अब पौडी खेल्ने बनाएपछि फेरि अलिकति उच्छृङ्खल होला कि
डुङ्गा चढ्न पनि बनाउन सकिन्छ।
सार्वजनिक ठाउँमा डुङ्गासम्मसँग चाहिँ बनाउन सकिएला।
ए ल, यो जानकारीको लागि धन्यवाद।
हस्।
किशन सर, दुबर सर यहाँ चाहिँ सुपरवेक्षक हुनुहुन्छ होइन, कुन कुनको परीक्षण गर्दै आउनु भएको छ?
यो भक्तपुर नगरपालिकाको योजना अन्तर्गत रानी पोखरी सल्लाहकारी स्थिति रानी पोखरीको दक्षिणतर्फ होमपाटी र उत्तर पूर्व प्रवेशद्वार र पाटी निर्माण क्रममा साथीहरूको राय सल्लाह अनुसार म सुपरभाइजरको रूपमा चाहिँ यसमा संलग्न छु।
अच्छा, 61 लाखमा बन्दै थियो होइन, अब 50 लाखभन्दा बढीमै सकियो अथवा सम्पन्न हुने देखियो होइन, कम लागतमा कसरी निर्माण गर्न सफल भयो?
खास चाहिँ यो उपभोक्ता समिति मार्फत गर्दाखेरि एक किसिमले निर्माणमा दिगोपन, आत्मीयता र साथसाथै जुन सामग्रीहरू किनिन्छ त्यसमा पनि सेवामूलक ढङ्गको भावनाले उत्प्रेरित गराएर उपभोक्ता समितिले सामग्रीहरू किनबेच गर्ने, क्वालिटीयुक्त चाहिँ खोज्ने भएको कारणले पनि यसमा चाहिँ कम योजनाभन्दा कम लागतमा सकिने भएको हो।
त्यसो भए जनश्रमदान पनि भएको होला नि होइन?
जनश्रमदानको रूपमा खासै चाहिँ रानी पोखरीमा प्रजापति महिला समूहले गर्न आएका थिए। त्यस्तै चाहिँ भक्तपुर नगरपालिका वडा नम्बर 1 का युवा विद्यार्थी लगायत जनप्रतिनिधि हामीले निर्वाचित गराएका जनप्रतिनिधि जस्तो चाहिँ वडा अध्यक्ष श्यामकृष्ण खत्री, त्यस्तै नसस हाम्रो सूर्यप्रसाद श्रेष्ठज्यू लगायतका सम्पूर्ण साथीहरूले पनि चाहिँ यसमा जनश्रमदानको रूपमा सहभागी भएर उत्साह प्रदान गरेको कारणले पनि यो विषयमा चाहिँ लागत कममा पनि चाहिँ सकिन को लागि सहयोग गरेको छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। अब भक्तपुरको ऐतिहासिक नगरीको महत्त्वपूर्ण मठ मन्दिर होइन, यो वडामा पनि छ। विशेष गरी यो वडामा चाहिँ पोखरीहरूको धेरै नै सङ्ख्या छ, 4वटा पोखरी छ, ठुल्ठुला पोखरी छन् होइन। अब यो ऐतिहासिक पाटी बन्यो ह्वां ह्वां पाटी, अघि नै चर्चा गऱ्यौँ सिंह पाटी भनेर चिनिन्थ्यो, पछिल्लो चरणमा ह्वां ह्वां आवाज चाहिँ थर्किएको हुनाले ह्वां ह्वां पाटी भयो भनेर भन्छन् होइन। यसको बारेमा यहाँसँग जानकारी के छ यो परिसरको सेरफेरमा?
यो हाम्रा अघि नै बोल्नुभएका उपभोक्ता समितिका अध्यक्ष राजनजीले पनि भन्नुभयो, यो जितामित्रको पालामा सन् नेपाल सम्बत 740मा यो पोखरी निर्माण गरिएको हो। त्यस लगतै चाहिँ यो होम पार्टी बनाइएको हो भने अहिले जननिर्वाचित नगरपालिकामा जननिर्वाचित जनप्रतिनिधिहरूको निर्णयअनुसार यो उत्तर पूर्वको जुन पार्टी र ढोका बने प्रवेशद्वार बनेको छ त्यसको चाहिँ उत्तरतर्फ नै यहाँका सर्वसाधारण जनताको देवाली पूजा, कुल पूजा मनाउने देवाली जुन देवता छ त्यसमा प्रविष्टिको लागि पनि सजिलो हुने गरिकन यो थप चाहिँ निर्माण, नवनिर्माण चाहिँ गरिएको हो।
भनेपछि अब यहाँको ऐतिहासिक पक्ष भनेको देव पूजा पनि हो होइन, विशेष गरी प्रजापति समुदायको यहाँ चाहिँ महत्त्वपूर्ण देव पूजा छ होइन।
यहाँ प्रजापति समूह मात्रै होइन, यो राजलवटहरू भयो, वेजु लगायतका थुप्रै देव पूजा मनाउने समुदायहरू छन्।
हजुर, त्यो बाहेक अरू के के छन् यो क्षेत्रमा होइन? यो पोखरी भयो, पाती भयो, अरू के के छन्? यो देव पूजा भयो, दुधे भयो होइन।
अब यसमा यो पोखरीको दक्षिणतर्फ नै होम पार्टीको अगाडि महादेवको मूर्ति, पुरानै मूर्ति चाहिँ स्थापना गरिएको छ। त्यस्तै यहाँको विशेषता भनेको सिद्ध पोखरी, भाजु पोखरीमा भन्दा पनि यो वरपर चाहिँ सौन्दर्यात्मक रूपमा रुखहरू जङ्गलको बिचमा भएको जस्तो चाहिँ देखिने, वातावरणीय हिसाबले पनि यो अरू ऐतिहासिक पोखरी भन्दा भिन्नै पृष्ठभूमिको देखिएको। यहाँ चाहिँ जुन निर्माण क्रममा यहाँ हेर्न आउने जुन चाहिँ पर्यटकहरू भनौँ, यस उहाँहरूले उहाँहरूको अभिव्यक्तिबाट पनि यो छुट्टै चाहिँ यसमा चाहिँ सौन्दर्यता छ भन्ने चाहिँ कुरा चाहिँ बताएर जानुहुन्छ हामीले।
अब ऐतिहासिक पोखरीमा विभिन्न किसिमका माछाहरू पनि पाउँछ भन्छन् होइन? यो विशेष गरी यो पोखरी रानी पोखरीको रूपमा कसरी निर्माण भयो होला, यो विषयमा यहाँहरू नजिकबाट काम गरेको हुनाले के कस्तो जनसृष्टिहरू सुन्दै आउनु भएको छ?
अब यस पोखरीमा माछा त पोखरी भनेपछि चाहिँ हुने नै भयो। प्रकृतिले दिएको माछा सँगसँगै अब यहाँ पहिला चाहिँ हामी यो जङ्गलको रूपमा चाहिँ यो पुनर्निर्माण हुनुभन्दा अगाडि हेर्न आउँदाखेरि पुरै चाहिँ यो बिचको चाहिँ अलिकति भाग मात्रै चाहिँ पानी देखिने, अरू ठाउँमा चाहिँ पुरा घाँसले चाहिँ छोपिएको र माथि चाहिँ यो जुन स्टेपहरू बनेको छ त्यो पनि चाहिँ केही चाहिँ अवशेष मात्रै चाहिँ बाँकी थियो, कर्नलमा मात्र, त्यो पनि नदेखिने खालको चाहिँ थियो। उत्खनन क्रममा त्यो देखिएपछि यसको चाहिँ पुरानै स्वरूपमा निर्माण गर्नलाई सजिलो हुन गयो। साथसाथै चाहिँ अब यो जुन चाहिँ प्रकारले अब पहिला 2034-35 सालमादेखि नेपाल सैनिकले यो जुन पोखरीलाई संरक्षण गरिराख्यो, अब त्यो चाहिँ जुन ऐतिहासिक रूपमा यसमा चाहिँ स्वरूप दिन उहाँहरूले नसकिएन। जनप्रतिनिधिहरूले यो नेपाल आर्मीसँग समन्वय गरेर यो पुनर्निर्माण गरेपछि जुन ऐतिहासिक रूपमै यसको चाहिँ स्वरूप प्राप्त गर्नु भनेको यो भक्तपुरवासीको लागि मात्रै होइन, नेपालभरिका जुन सम्पदा प्रेमीहरूको लागि एउटा ऐतिहासिक उदाहरण नै बनेको चाहिँ हामीले महसुस गरेका छौँ।
यहाँले यो क्षेत्रलाई होइन अध्ययन गर्दाखेरि जुन भग्नावशेषको रूपमा परिणत भएको थियो, अब पाती पौवा भए त त्यो भूकम्पले भत्कियो भनौँला होइन, पोखरी कसरी भग्नावशेषमा परिणत भएको देखिन्छ? भूकम्प हो कि मानवीय हो कि के कारणले व्यवस्था भएर वर्षौँसम्म त्यतिकै थन्किएर त्यसो भयो कि कहिलेसम्म यो पोखरी चाहिँ पोखरीको रूपमा रहेको थियो, कुन बेलादेखि यो व्यवसायिक अवस्थामा रह्यो र अहिले पुनर्निर्माण भयो?
अब हामीले सुनेअनुसार चाहिँ यो चाहिँ नेपाल आर्मीले लिनुभन्दा पहिला नै अलिकति चाहिँ जीर्ण अवस्थामै भएको, अब कहीँ कतै चाहिँ खाल्डो पनि चाहिँ गएको, गहिरो चाहिँ माटो निकालेको त्यस्तो पनि देखिएको छ। अब त्यो सम्पदा सम्बन्धी ज्ञान नभएर, पूर्ण ज्ञान नभएर पनि हुनसक्छ। जे जस्तो भए पनि जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू सम्पदा प्रेमी र सम्पदाप्रति चाहिँ आफ्नो पुर्खाले सिर्जेको सम्पत्तिको रूपमा सम्पदालाई लिएर जोगाउने जुन प्रयासहरू हरसम्भव प्रयास भयो, यो चाहिँ एकदमै सराहनीय, सकारात्मक रहेको जस्तो मलाई लाग्छ।
हरेक मठ मन्दिर पोखरीहरू संरक्षण सम्वर्धनका लागि हाम्रो पुर्खाले चाहिँ विभिन्न किसिमको चाहिँ गुथीहरू होइन, जग्गा सम्पत्तिहरू जोडेको हुन्छ भन्छ नि होइन? यो पोखरीसँग त्यस्तो कुनै दाताहरू छन्?
अहिलेसम्म त्यस्तो सुनिएको छैन।
त्यस कारणले पनि व्यवस्था भयो, व्यवस्थाको रूपमा रह्यो, व्यवस्थित अवस्थामा रह्यो भनौँ होइन?
त्यस्तो भन्नुभन्दा पनि मुख्य कुरो चाहिँ सामूहिक रूपमा सङ्गठनात्मक रूपमा जुन चाहिँ नेतृत्व वर्गको राम्रो सोच भएको जनप्रतिनिधिहरू पाएको खण्डमा निश्चय पनि भक्तपुरले जस्तै अन्य ठाउँमा पनि यो सम्पदा संरक्षण गरी पुर्खाले हामीलाई सुम्पिएको जुन कला छ त्यसलाई जोगाउन पाएको खण्डमा पर्यटकहरू आकर्षित हुने, आन्तरिक वा बाह्य पर्यटकहरू आकर्षित हुने र त्यसले इन्डाइरेक्टली चाहिँ भक्तपुरको अर्थोपार्जनको लागि सहयोग पुग्ने चाहिँ हामीले महसुस गरेका छौँ।
अब एकातिर सम्पदा संरक्षण भयो, अर्कोतिर पर्यटन प्रबन्धन हुने भयो होइन?
हजुर
यहाँको वातावरणीय रूपमा पनि सफा हुने भयो होइन?
हजुर।
अब विशेष गरी यो पोखरीको आसपासमा जुन वन जङ्गल रहेको छ, अहिले सबै यो क्षेत्रहरू सेनाको कब्जामा अथवा सेनाले सञ्चालन गरिरहेको छ, उहाँहरूको नाममा छ भन्छन् होइन। यो पोखरी विशेष गरी कति रोपनीमा फैलिएको छ, यसको फैलावट कति छ?
सेनाको कब्जामा भन्दा पनि उहाँहरूले त्यति बेला अब यो बस्ती बाहिर परिएको चाहिँ बस्ती, मानव बस्ती बाहिर भक्तपुरमा पनि परिएको चाहिँ यो क्षेत्र भएको हुँदाखेरि त्यति बेला अब विभिन्न कारणहरूले उहाँहरूले पनि सकारात्मक दृष्टिकोण राखेर संरक्षण गर्ने हेतुले नै राख्नु भएको होला। त्यसमा चाहिँ हामीले अन्यथा नलिइकन जुन रूपमा जनप्रतिनिधिहरूसँग समन्वय गरेर उहाँहरूले जनताकै यो सम्पत्ति जनताकै निम्ति छोड्नुपर्छ भन्ने चाहिँ जुन मनसाय राखेर एउटा समन्वयकारी भूमिका निभाउनु भयो, त्यो चाहिँ जनता र सेना प्रहरी होस् सम्पूर्णको चाहिँ एकताको झलक जस्तो चाहिँ हामीले महसुस गर्ने वातावरण बन्दै गयो। यो सकारात्मक पक्ष हो जस्तो लाग्छ।
यदि स्थानीय समुदायले नगरपालिकाले ध्यान नदिएको भए यो पनि सेनाकै नियन्त्रणमा रहन्थ्यो होला होइन। लामो समयसम्म यहाँसम्म भित्र आउनलाई पनि समस्या थियो भन्छ नि होइन। अब पछिल्लो चरणमा अब सहज भएको छ। अब यसको ऐतिहासिक गेट चाहिँ कहाँनिर हो? अब अहिले ह्वामा पार्टीसँगै हो कि यता अर्कै भित्रपट्टिबाट आउने हो कि कसरी?
खास यहाँको चाहिँ अब उत्खनन क्रममा भेटिएको अवशेष अनुसार यसमा प्रवेश गर्ने मूल गेट भनेको होम पार्टीको दुवैतर्फ पूर्व र पश्चिमतर्फको चाहिँ गेट नै हो।
ए, अब त्यही के गेटलाई चाहिँ अब प्रवेशद्वारको रूपमा व्यवस्थापन गर्दै हुनुहुन्छ होइन। अब यो पोखरी भएको ठाउँमा चाहिँ महादेव हुन्छ भन्छ नि होइन।
हजुर,
हर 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 महादेव भन्दा चाहिँ पहिलादेखि पानी नपरेको बेला चाहिँ यो उ गर्ने चलन छ। अब विशेष गरी हामी चाहिँ यो शिवरात्रिको पूर्व सन्ध्यामा कुरा गर्दा महादेवसँग कुरा जोडेर कुरा गर्दाखेरि होइन, के छ त्यो विषयमा कुनै जनसृष्टि पनि छ कि?
त्यस्तो चाहिँ हामी अब सम्भवतः यो इतिहासविदहरूसँग नै सम्बन्धित कुरा भएकोले हामीलाई त्यसबारेमा चाहिँ अझै अध्ययन गर्नु बाँकी छ भन्नु उपयुक्त होला।
अब अध्ययनको सिलसिलामा यहाँले पनि सुन्दै आउनुभएको होला होइन। अब संरक्षण सम्वर्धनका लागि जोतिरहनु भएको छ होइन। योसँग कुन कुन क्षेत्रका समुदायको प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्नता सहभागिता हुन्छ?
अब यो क्षेत्रमा अब यो पुनर्निर्माण क्रममा नेपाली सेनाबाट पनि चाहिँ त्यतिकै सहयोग, सकारात्मक सोच राखेर सहयोग गर्नुभएको छ। त्यस्तै चाहिँ यहाँको स्थानीय जनताहरू भयो, वडाका वडावासीहरू भयो, सबैले चाहिँ आफ्नो तौरबाट जे जति गर्न सकिन्छ त्यो सहयोग चाहिँ प्राप्त भएकै कारणले विभिन्न चरणमा बनेको उपभोक्ता समितिलाई सहजता प्रदान भएको जस्तो चाहिँ अनुभव सबैले गरेका छन्।
सबैको अपनत्व ग्रहण गर्दै पोखरी र आसपासका संरचनाहरू बनिरहेको छ होइन। यो सुरुदेखि पहिलोपटक बनेको हो कि योभन्दा पहिला नै पटक पटक बनिएको अवस्था छ कि के छ? अभिलेखमा त्यस्तो केही छ?
अभिलेखमा त्यस्तो चाहिँ हामीले चाहिँ अब पाइएको चाहिँ छैन।
अनि जनसृष्टिमा अथवा जनविश्वासमा के छ? यहाँ मुख धुन आउनेदेखि विविध क्रियाकर्म के कस्तोमा हुँदो रहेछ?
जनश्रुति अनुसार अब यो पोखरीमा पहिला पहिला लुगा धुन आउँदाखेरि अब यहाँ नागले चाहिँ भित्र तान्छ भन्ने चाहिँ सम्मको चाहिँ सुन्थ्यौँ, तर चाहिँ त्यो अब कतिको चाहिँ त्यो सही हो त्यो हामीले चाहिँ अब हेर्न पाएको चाहिँ छैन।
ए, त्यसो भने चाहिँ मान्छे तान्छ भन्ने होइन कथन थियो भनेर होइन।
हजुर हजुर।
अनि रानी पोखरी नै किन भयो होला, यो विषयमा के छ?
अब यस्तो चाहिँ अब यस्तै जनश्रुतिहरू सिद्ध पोखरीको हकमा पनि सुनिन्छ, त्यो चाहिँ जनश्रुतिहरू सुनिन्छ, रानी पोखरीमा मात्रै चाहिँ होइन,
अब यो रानी पोखरी भयो, भाजी पोखरी भयो, तपोखरी भयो होइन, सीता पोखरी भयो, यो चारवटा पोखरीको आफ्नै कथा होला नि होइन?
छुट्टा छुट्टै पहिचानसहितको कथाहरू हुनु स्वाभाविक पनि छ।
ए, त्यसो भन्दाखेरि रानी पोखरीकै चर्चा गर्दाखेरि रानी पोखरी कसरी किन स्थापना गर्यो होला भनेर?
अब त्यति बेलाको आवश्यकतालाई महसुस गरेर एउटा पानी सञ्चित गर्ने पानीको स्रोत भएको ठाउँलाई पनि केही हदसम्म चाहिँ पहिलाको चाहिँ हिसाबमा भने भूबनोटको हिसाबमा भन्ने हो भने यसको यो चाहिँ जुन पोखरी रानी पोखरी बनेको छ त्यो चाहिँ माथिल्लो तहमा चाहिँ पर्छ। अब यहाँ चाहिँ हजुर,
बाटोभन्दा माथि छ। सिधा पोखरी पनि त्यही हिसाबमा छ नि होइन, भाजे पोखरी मात्रै तल छ होइन।
त्यही छ। त्यसकारण चाहिँ अब यो त्यति बेलाको प्रविधि अनुसार खोजी नीति गरेर पनि यो पानीको मूल स्रोत भएको ठाउँमा चाहिँ बनाएको हुनसक्छ। पानी सञ्चित गरेर अनि सिँचाइको लागि पनि प्रयोग गर्ने मनसाय पनि राखेको हुनसक्छ। त्यसकारण
त्यसो भए अब यो पोखरी पूर्ण रूपमा सफा गर्दाखेरि कतिपयले भन्ने गर्छन् यो पोखरीको बिचमा इनार हुन्छ भन्छन् होइन, अब पानीको स्रोत हुन्छ भन्छन्, के छ यहाँ पानीको स्रोत कहाँबाट कसरी व्यवस्थापन गरेको छ?
हजुर, यहाँको अनुभवलाई चाहिँ बाट चाहिँ हामीले के थाहा पाएका छौँ भने जस्तो यो नाग स्तम्भ चाहिँ बिचमा चाहिँ अवशेष मात्र बाँकी थियो, नाग स्तम्भ उठाउने चाहिँ काठको चाहिँ टुक्रा मात्र बाँकी थियो भने यो पछि चाहिँ पुनर्निर्माण क्रममा काठको चाहिँ भाग थपेर नाग चाहिँ नागको प्रतिमा स्थापित गऱ्यौँ। त्यस क्रममा अब यो पोखरीको पानी तानेर भाजु पोखरी, सिधा पोखरीमा पनि लगेको थियो।
ए
त्यति सुकाउँदा पनि चाहिँ यसमा चाहिँ आफसे आफ चाहिँ जमिनबाट चाहिँ यो पानी चाहिँ फेरि तुरुन्तै चाहिँ जम्मा हुने, उम्रिने खालको छ।
ए
तर यहाँ चाहिँ पुरै सुकाएर चाहिँ हेर्दा पनि चाहिँ कहीँ कतै चाहिँ हामीले चाहिँ त्यस्तो इनार भएको देखिएको चाहिँ छैन।
पानी सबै सुकाउँदाखेरि पानी उत्पत्ति हुने क्षेत्र कहीँ देखिएन।
त्यस्तो नदेखिँदा देखिँदै पनि यहाँ केही हुनसक्छ भन्ने कुरा चाहिँ यो तुरुन्तै चाहिँ छोटो समयमै फेरि पानी चाहिँ यहाँ बढ्ने, नसुक्ने खालको चाहिँ जुन चाहिँ प्रकृति देख्यौँ त्यो चाहिँ त्यो कारणले गर्दा पनि यसमा चाहिँ पानी भरिराख्नुपर्ने अथवा पानी सुक्ने खालको चाहिँ समस्या नआउला।
ए बाटोभन्दा माथि सिधा पोखरी र यो रानी पोखरी उस्तै खालले बनेको छ होइन। अब यहाँ चाहिँ पानीको मुहान छ अदृश्य रूपमा भनेर चाहिँ यहाँले विश्लेषण गर्नुभयो। अब अहिले त भरिभराउ छ पानी होइन, यो भरिभराउ पानी राख्नलाई बर्खाको पानीबाटै जन्मियो अथवा जमिनबाट उत्पत्ति भयो कि अब यहाँले कसरी भर्नुभयो?
हजुर, पुनर्निर्माण क्रममा यो पानी सुकाउँदाखेरि चाहिँ बर्खाको याम थिएन, सुक्खा याम थियो। त्यति बेला चाहिँ सुकाएर पनि चाहिँ केही छोटो समयमै फेरि यस पोखरीमा चाहिँ पानी बढ्नु भनेको यहाँकै स्रोतले पनि चाहिँ भरेको हो, नसुकेको हो भने अब बर्सातको चाहिँ पानीले थप चाहिँ यसलाई चाहिँ पानी भर्नको लागि टेवा दिने काम मात्र चाहिँ गर्छ जस्तो मलाई लाग्छ।
सिधा पोखरीमा त पानी भर्नु परेको थियो होइन, अब यो रानी पोखरीमा पानी भर्नु परेन भनेपछि यहाँ चाहिँ पक्कै पानीको स्रोत छ। अनि यसको निकास कहाँसम्म जान्छ?
एकदमै निकास भन्नाले यसको चाहिँ आउटलेटको रूपमा चाहिँ यो पश्चिमतर्फ चाहिँ आउटलेटको रूपमा चाहिँ बनाएको छ पुरानै शैलीमा। अब यो लगायतका चाहिँ हामीले अब हाम्रा पुर्खाहरूले पनि विभिन्न समयको प्रकृति र त्यति बेलाको अनुभव अथवा प्रविधिको चाहिँ अनुसन्धान नगरिकन त्यतिकै सजिलै बनाएको जस्तो चाहिँ लागेन।
अब नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायण बिजुक्छेको हातबाट होइन यो ऐतिहासिक पोखरीको शिवरात्रिको पर्वमा उद्घाटनको कार्यक्रम तय गरेको छ। के भन्नुहुन्छ यहाँ स्थानीय बासिन्दा, त्यसै गरी यो सम्पदा संरक्षण सम्वर्धनका लागि जुटिरहनु भएको एकजना अभियन्ताको हिसाबमा के आग्रह र सन्देश दिनुहुन्छ?
अब यो जुन नेपाल मजदुर किसान पार्टीका श्रद्धेय नेता कामरेड नारायणमान बिजुक्छेको बाहुलीबाट जुन यो रानी पोखरी समुद्घाटन गराउने प्रोसेसमा जनप्रतिनिधिहरू लाग्नु भएको छ, यो निश्चय पनि एउटा खुसीको क्षण हुनेछ सबैको निम्ति। त्यस लगतै चाहिँ यहाँका सर्वसाधारणको लागि यो पोखरी अवलोकन गर्नलाई खुला हुने कुराले पनि सबै स्थानीयवासीहरू गदगद भएका छन् र एउटा यहाँ चाहिँ आकल जोकल हेर्न आउने जुन चाहिँ पर्यटकहरू छन् उहाँहरूले पनि चाहिँ छुट्टै संसारमा हामी प्रविष्टि गरेको हौँ कि यहाँ त चाहिँ सिद्ध पोखरी चाहिँ कति नौलो जस्तो लाग्यो पहिला, तर अहिले चाहिँ रानी पोखरी प्रमाण सम्पन्न भइसकेपछि यसो हेर्दाखेरि विभिन्न ठाउँमा विभिन्न प्रकृतिको छुट्टा छुट्टै चाहिँ रूप स्वरूपहरू देखिने पाटी भयो, यो मन्दिर जस्तो चाहिँ बनेको चाहिँ प्रवेशद्वार भयो, अब होम पाटी भयो, त्यो देख्दाखेरि छुट्टै सौन्दर्य अनुभूति गर्न पाएको कुरा चाहिँ व्यक्त गरेका छन्।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।